तालतलैयाको बोटिङ सुरु भएको छ गाइस। ल। ओए, हामीले त 150 सकेर आयो, तपाईँहरू रमाइलो गरेर आउनु है। है गाइस, ल हामी हिँड्यौँ है। ल फेभरेट हो के हो त्यो भन्नु त, यसको नाम के भन्नु त? यो पछाडि चाहिँ हात्तीले एकजनालाई चाहिँ चुडाएर फालिदिएछ है, मारिदिएछ। तपाईँले यो घट्टा पनि सुन्नु भएको छ। यो त कुन स्कुलबाट हो भनिदिनु त? इटहरी। हेलो गाइस, हेलो। सबैजना ज्ञानी भएर रमाइलो घुमेर जानु हो ल। सबैलाई सब्सक्राइब गर्नु। ल ल, बाई बाई। ल बाई। फाइनल्ली हामी चाहिँ अहिले तालतलैयाको गेटमा आइपुगेको छौँ है। कहाँको सुन्तला दिदी हो? Guys, welcome to my new vlog. Guys, what's up, baby? Picnic खाने, रमाइलो गर्ने, घुमघाम गर्ने एकदम भिड छ है आज तालतलैयामा चाहिँ। हेर्नुहोस्, बबाल देखेपछि ल है छोरो, नेपाल एयरलाइनबाट झर है। ल उहाँ घुमफिर गरेर चाहिँ अब सुन्तला र जुस खानला है। त्यहाँ बस्ने फर्निचरहरू रहेछ, चट्ट परेको रुख कति रमाइलो होइन, राम्रो पारेर फुलहरू झुन्डाएर टप्प गरेको के उहाँहरूलाई मैले। त्यो तपाईँहरू ताल देख्नुभएको छ, चट्ट रमाइलो होइन, रुखहरू चट्ट यसलाई एउटा नमुना हो गाइस। कति राम्रो रुख हो, हेर्दा सानो छ है, चिटिक्क परेको मुनि सर्ट यस्तो हेर्दाखेरि तल देख्नुहुन्छ। I love तालतलैया।
देखिन नि त नि, तालतलैया त नि।
यो देखिन्छ नि त। डाँडाको भ्यू टावर के हो सोल्टिनले त यो ढुङ्गामा अनेक चित्रहरू कोपिएको छ। तालतलैयामा चाहिँ यसरी बोटिङ भइरहेछ है गाइस। यसरी यो पनि भइरहेछ, सबैमा तालै ताल वरिपरि भइरहेको छ। जङ्गलको बिचमा तालै तालले घेरिएको ठाउँ भएर यो ठाउँलाई चाहिँ तालतलैया नाम राखेको। शहीद महत जोशी र शहीद भूपेन्द्र कार्की, मुनि त धेरैजनाको नाम छ, विशेष उहाँहरूको सायद योगदान होला कि। हेलो गाइस, दर्शन नमस्ते and welcome to my new vlogs guys. टुर 2 तरहरामा पर्ने हाम्रो तालतलैया जस नजिकै, जस हिँड्दै जाँदा 10 मिनट पुगिन्छ। त्यहाँ चाहिँ हामी घुम्ने प्लान गरेका छौँ। वाट्सएपको आए घुम्ने हिँड्यो है। हेलो सुपुला, हिँड्यो हामी तालतलैया। हामी त्यहाँ घरबाट निस्क्यौँ है गाइस। ल अब हामी यस्तो छ, त्यहाँबाट यसो गर्दै हामी लाग्यो तालतलैयातिर। धेरै टाढो छैन, नजिकै छ, जस्ट 10 मिनट हिँड्यो भने पुगिन्छ होला है तालतलैया गाइस। हाई गाइस गर, हाई गाइस। ल हामी हिँड्यौँ है। ल शुभ चोराए माथि उता तरहरा चोक हुँदै, आराम चोक हुँदै, भुल्के चोक हुँदै यताबाट आइन्छ भने घर जाने बाटो यता चाहिँ अलिक तलतिर चाहिँ मेरो घर जाने बाटो। यता चाहिँ यो शुभ जनसेवा सपिङ सेन्टर हो। यसो हुँदा चाहिँ हामी उता देवीथानतिर गइन्छ है। जनसेवाको साउनी हुन्छ यहाँको सपिङ मल चाहिँ। छोरोले के किन्ला हो? शुभ फेभरेट हो के हो त्यो भन्नु त? यसको नाम के भन्नु त? छोरा।
चक्लेट।
राम्रो माछा टट्ट छोरोले। ल राम्रो माछा चाहिँ टक्क चट्ट पारेर ड्रिङ्क्सहरू पनि राख्नु भएको छ है। यो जनसेवा सपिङ सेन्टर शान्ति नगर गाइस, यो चाहिँ जस्ट मेरो घर नजिकै पर्छ है। यो लिचीको रुखहरू पनि राम्रो देखिएछ है, चट्ट पारेर। अहिले हामी चाहिँ यो तालतलैयाको नजिकै पुगेको छौँ। यो सेरा खोला पुल भन्छ, यो चाहिँ सेरा खोला हो। यसमा चाहिँ यस्तो एउटा फलामको पुल छ है। ल हामी यो पुलमा आइपुगेको छौँ है गाइस। ल हामी यो पुलमा छौँ गाइस। हामी सेरा खोलाको पुलमा छौँ है गाइस। ल हामी तालतलैया घुम्न जाँदैछौँ। अब हामी लगभग लगभग तालतलैयाको नजिक पुगेछौँ है गाइस। अगाडि दिदीहरू जानुहुन्छ, मेरो बदमास छोरो उफ्रिँदै उफ्रिँदै गइरहेछ है गाइस अगाडि। ल तालतलैया पुलमा। ल है, यो तालतलैयाको नजिकको जङ्गलहरू चाहिँ यस्तो छ गाइस। ल जङ्गलहरू धेरै छ। अस्ति केही महिना अगाडि चाहिँ यहाँ हात्तीहरूको हुल आउँदाखेरि, हात्ती खेद्दै खेद्दै आउँदा चाहिँ, परबाट हात्तीले खेद्दै खेद्दै ल्याउँदा चाहिँ यही पछाडि हो नि त दिदी, यो पछाडि चाहिँ हात्तीले एकजनालाई चाहिँ चुडाएर फालिदिएछ है, मारिदिएछ। तपाईँले यो घट्टा पनि सुन्नु भएको छ। यो त तालतलैयाको घटना हो, यो पछाडि लगेर चाहिँ मारिदिएको हो गाइज। यस्तो छ तालतलैयाको जङ्गल। तर अहिले चाहिँ डराउनु पर्दैन, हात्तीहरू अहिले सामै भइरहेछ, त्यस्तो सुनसान छ अहिले, त्यस्तो केही छैन। ल गाइज, हामी लगभग लगभग तालतलैया आइपुग्नु लाग्यौँ। स्पेसल्ली यो चाहिँ पिकनिक स्पोट हो गाइज होइन। यहाँ चाहिँ धेरै टाढा टाढाका साथीभाइहरू, इष्टमित्रहरू होइन, मान्छेहरू आएर चाहिँ, पब्लिकहरू आएर चाहिँ यहाँ पिकनिक मनाउनुहुन्छ। धेरै पिकनिक स्पोटहरू छ, तपाईँहरूले सुनिरहनु भएको धेरै गीतहरू बजिरहेछ यताउता होइन। अब चाहिँ लगभग हामी तालतलैयाको नजिक नजिक पुगिसक्यौँ है गाइज। ल गरिरहनु भएको, रमाइलो गरिरहनु भएको छ। यो पिकनिक स्पोट होला, हेर्नुहोस्। यहाँतिर पनि भाँडासाँडा मोल्ने पुरै स्कुलको गाडीहरू टन्नै आएको छ है। यता पनि देख्नुहुन्छ गाइस, पिकनिकको लागि सबै तयारी छ, खाइरहनु भएको छ कसैले। यता भाँडासाँडा धोएर पुरा धुमधाम मिठो मिठो बनाएर खानुभयो होला दिदीहरूले, आन्टीहरूले है त। ल गाइस, यस्तो छ गाइस है, पिकनिक स्कुलको गाडीहरू होइन, यस्तो छ। ल यता नि पिकनिक स्पोटहरू यता पनि ठाउँ छ है गाइस। ल पिकनिक स्पोटहरू ठाउँ छ, टाढो टाढोबाट बसहरूमा आउनु भएको छ पिकनिक मनाउनुलाई। ल चट्ट पारेर यस्तो छ, एक्लै आउनु भएको छ सबजना पिकनिकबाट धेरै टाढो टाढोबाट आउनु भएको छ है उहाँहरू। सुषमा सेकेन्डरी कहाँबाट? इटहरी। ल रमाइलो घुमेर जानु ल। ल यहाँ सासानो भाइ बहिनीहरू स्कुलबाट भिजिटको लागि आउनु भएको छ है, भ्रमणको लागि। ल भाइहरू चट्ट हुनुहुन्छ है। ल हाम्रो भाइहरू टट्टै घुम्न आउनु भएको छ। ल के नाम भाइको? कहाँ घर? ल सासाना नानीहरू घुम्न आउनु भएको छ। 15। हेलो गाई, हेलो बाबा। ल सबैजना ज्ञानी भएर रमाइलो घुमेर जानु है। ल हेलो, ल रमाइलो गरेर जानु है। सबैलाई सब्सक्राइब गर्नु। ल बाबाई, ल बाबाई। चट्ट पारेर एन्टी लाइट भयो, यस्तो खालको छ तालतलैयाको उयोहरू चाहिँ गाइस है त। चट्ट पारेर। कहाँबाट हो भाइहरू? कहाँ हो सुषमा स्कुल भनेको? ल इटहरी रमाइलो गरेर जानु है। फाइनल्ली हामी चाहिँ अहिले तालतलैयाको गेटमा आइपुगेको छौँ है। यहाँ चाहिँ यो चाहिँ मेन गेट हो, छिर्ने बाटो यही हो। निस्किने बाटो फेरि उतापट्टि पनि छ है गाइस, उतापट्टि पनि छ। कहाँको सुन्तला दिदी हो? खोको छिन्तान भनेको त भोजपुरतिर ओहो। ल खोको छिन्तानको सुन्तला। ल बयर पनि रहेछ है। ल कहाँको बयर हो? ल अङ्गुर पनि एकदम डङ्गुर रहेछ है। ल हाम्रो दिदीले सुन्तला छान्दै हुनुहुन्छ। यो बदम चाहिँ कहाँको नि दिदी? ओखर पनि रहेछ, जराटारको बदम। ओखर चाहिँ कहाँको हो नि? इन्डियाको हो, दन्ते ओखर हो। ओ ल अहिले म ठ्याक्कै तालतलैयाको गेटबाट भित्र छिरेको छु। पार्किङहरू सबै भित्र रहेछ, जस्तै त्यहाँ शौचालयहरू पनि रहेछ। चट्ट पारेर हामी यो मेन गेटबाट चाहिँ हामी भित्र छिरेको छौँ अहिले गाइस। ल ठ्याक्कै अगाडि पुलहरू स्वागत छ भनेर राम्रो लेख्नु भएको रहेछ, तपाईँहरू देख्नुहुन्छ। तालतलैयामा यहाँहरूलाई स्वागत छ। ओ सुबु छोरा यता आएर। ल हामी चाहिँ यो तालतलैयाको गेटबाट मेन गेटबाट भर्खर छिरेको छौँ। तपाईँहरू पुलहरू पनि देख्नुहुन्छ, पुलमाथि टक्क फलामले चट्ट पारेर होइन, रमाइलो देखिन्छ है गाइस। ल है हामी यो तालतलैयाको सानो पुलमा छौँ गाइस। पछाडि चाहिँ अब मेरो दिदी हुनुहुन्छ, मेरो चञ्चले छोरो अनि मेरो वाइफ। ठुलो अक्षरमा तालतलैया भनेर लेख्नु भएको रहेछ है गाइस। ल है guys, welcome to my new vlog guys, what's up baby. है देख्नुहुन्छ तपाईँले कति राम्रो चट्ट होइन, रमाइलो देख्नु भएको छ तपाईँहरूले। वरिपरि सबै रमाइलो छ, दामी देख्नु भएको छ है गाइस। ल गैँडाहरू के के होइन, ज्याप्राहरू यसो टक्क राख्नु भएको छ चट्ट पारेर रमाइलो। फुलहरू पनि देख्नुहुन्छ तपाईँले अगाडि चट्ट पारेर फुलहरू होइन, तालतलैया भनेर लेखेको अगाडि देख्नु भएको छ। सबै बबाल छ। आज शनिबार हो, शनिबारको दिन एकदम भिड छ, भिड छ है। पिकनिक खाने, रमाइलो गर्ने, घुमघाम गर्ने एकदम भिड छ है आज तालतलैयामा चाहिँ। हेर्नुहोस् बबाल देखेको छु रुख पनि हेर्नुहोस्, राम्रो चट्ट पारेर टक्क पारेर। ल अगाडि यस्तो छ गाइस, सबै भिड हुनुहुन्छ यस्तो ठाउँमा। तर रमाइलो भइरहेछ। ल बोटिङ भइरहेछ है। ल बोटिङ, वाउ फाइनल्ली हामी तालतलैयाको बोटिङमा चढ्यो र सुरु भयो है, हाम्रो बोटिङ सुरु भयो। ल ल, हाम्रो पाइलट चाहिँ यता हुनुहुन्छ। ल हो ल ल ल ल, तालतलैयाको बोटिङ सुरु भएको छ गाइस। ल ल हो हो हो, ल तपाईँहरू यताको सिन पनि देख्नुहुन्छ है, बबाल सिन यताको है। तालतलैयाको यो सानो बोटिङ हो, त्यस्तो ठुलो त होइन होइन, एउटा स्पेसल्ली केटाकेटीको लागि हो, तर के गर्ने ठुलो मान्छेले नै बाध्यता भएको छ है गाइस। ल ल तपाईँहरू यता हेर्नुहुन्छ, तपाईँहरू यता हेर्नु भएको छ है, उहाँले हेरिरहनु भएको छ, हाम्रो बोटिङ सुरु भइरहेको छ गाइस। ल आनन्द भएको छ, रमाइलो भएको छ बोटिङ घुम्नु। एकछिन जस्ट 3 घन्टा मात्रै, 3 घन्टा मात्रै। ओ फाइनल राउन्ड हो। तालतलैयाको बोटिङ हो गाइस, तालतलैयाको बोटिङ गरिरहेको छौँ। ओहो सक्यो होइन 150? ल अलिकति बाँकी छ। ल हाम्रो त 150 सकेर आयो, तपाईँहरू रमाइलो गरेर आउनु है। बाल मैत्री पार्कमा हामी छिरेका छौँ। भित्र खास चाहिँ केटाकेटीको लागि हो, अब छोरो पनि आएकोले गर्दा चाहिँ यसो भित्र पनि छिरेर देखाउँ र घुमाएर लैजाउँ भनेर चाहिँ भित्रमा हामी छिरेका छौँ है गाइस। ल मेरो छोरो सुबुचो राई चाहिँ नेपाल एयरलाइन्समा चढाएको छ है। छोरो सुबुचो राई, ल झर ल ल अब टक टक पारेर ल ल है छोरो नेपाल एयरलाइन्सबाट झर है। ल वाट्सअप गाइस। ल यो यस्तो छ है तालतलैयाभित्र केटाकेटी खेल्ने ठाउँहरू चाहिँ यस्तो छ, टक्क पारेर होइन। भित्रहरू यस्तो देख्नुहुन्छ तपाईँहरूले, सबै केटाकेटी खेल्ने रमाइलो गर्ने ठाउँ यस्तो छ। यता पिङहरू खेल्नु भएको छ है, चट्ट केटाकेटी खेल्नुहुन्छ, माथि चढ्नु भएको छ चट्ट पारेर। तालतलैयामा आएर चाहिँ एकछिन घुमफिर गरेर चाहिँ अब सुन्तला र जुस खानला है। हामी पनि खाँदै हो। ठिक छ। रेल पनि देख्नु भएको छ यहाँ, केबी बाको रेल हो गाइस, केबी गएको रेल, केबी बाको रेल हिरो। छोरो त आज त के हो यार, यो पुरै भित्र चढाएको छ त। तालतलैयाको यो केटाकेटी खेल्ने ठाउँ है भित्र चाहिँ, यो चाहिँ केटाकेटी खेल्ने हो। यहाँ केही जनावरहरू पनि देख्नु भएको छ, त्यो मङ्कीहरू, माथि एउटा मङ्की बसिरहेछ। तालतलैयाको उमा सानो जू छ, लौकाट रहेछ यो चाहिँ देख्नु भएको छ। ऊ माथि बसिरहेछ, देख्नु भएको छ। लाटकोसेरो जोडी जोडीमा लाटकोसेरो बसिरहेछ, रुखमा मयुर हेरिरहेछ, मयुर हो मयुर, गिद्ध, चिनो खाने गिद्ध है यो चाहिँ। अजिङ्गर रहेछ है, अजिङ्गर देख्नु भएको छ, सुतिरहेछ। खरा त तपाईँ हामीले देखिरह हो। कुम्ची सोल्टी चाहिँ यहाँ सुतिरहेको छ है। गाउँघरमा यसले कम्ती दुःख दिन्थ्यो, हामीलाई थाहा छ नि। किट्टोलाई आनन्दले सुतेर बसिरहेको छ, कति राम्रो छ त्यो। हेलो, कति राम्रो। ओ काली सोल्टी यहाँ बसिरहेछ। गाउँघरमा त त्यो मारेर खाइन्थ्यो के हो। त्यस्तै छ हाम्रो तालतलैयाको रमाइलो छ, घुमफिर गर्ने केटाकेटी खेल्ने ठाउँ यस्तो छ। सरर लाएर यता देख्नु भएको छ है, पिकनिक स्पोट जताततै जङ्गलभरि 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 पिकनिक स्पोट मात्रै छ गाई। यता घुमाएर यता नानीले हेरिरहनु भएको छ रमाइलो मान्दै। यो त हाम्रो इटहरी 2 सुनसरीको तालतलैया है गाइस। ल त्यहाँ बस्ने फलैँचाहरू रहेछ, चट्ट बस्नुलाई राम्रो बस्ने ठाउँ रहेछ है गाइस। ल तालतलैयाको चट्ट परेको रुख कति रमाइलो होइन, राम्रो छ घुमफिर गर्नुलाई।
यो हेलो हाई गर्नु। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने है केटाकेटीको लागि केही शुल्कहरू पनि लाग्ने रहेछ, ठुलो मान्छेको लागि पनि। तपाईँको यहीँको स्थानीयवासी हुनुहुन्छ, तपाईँलाई चाहिँ एउटा कार्ड हुन्छ, कार्ड भयो भने तपाईँलाई पैसा लाग्दैन है गाइस। ल चट्ट पारेर होइन, तपाईँले यस्तो झिलिमिली फुलहरू चट्ट ढुङ्गाएर राख्नु भएको छ, रमाइलो देख्नुहुन्छ है गाइस। ल चट्ट पारेर फुलहरू झुन्डाएर डिस्टर्ब गरेँ क्या उहाँहरूलाई मैले। ल है गाइस, ल चट्ट पारेर यस्तो छ रमाइलो। अगाडि यस्तो चट्ट देख्नु भएको छ तपाईँहरूले, राम्रो छ। वरिपरि छेउमा किनार खोलाहरू छ चट्ट पारेर होइन, तपाईँहरू हिँड्नु शीतल छ, घाम लागेको छैन होइन, रमाइलो छ। टक्क पर हेर्नु रुखहरू पनि कति रमाइलो क्या। शीतल ढिलो भएर त्यति भित्र छिर्नु पाइएन। पिकनिक स्पट हो यो सबै, भित्र चाहिँ पिकनिक खाने ठाउँ सबै वरिपरि तपाईँ देख्नुहुन्छ, सबै यो पिकनिक खाने ठाउँ हो। धेरै छ यो जङ्गलभित्र पिकनिक खाने ठाउँ। ताल तलैयाको ठाउँ देख्नु त यस्तो देख्नुहुन्छ, ताल देख्नुभएको छ, चट्ट रमाइलो होइन, रुखहरू चट्ट होइन, हेर्नु न गाइस होइन, रमाइलो छ, बवाल छ। यस्तो छ ताल तलैयाको विशेषता चाहिँ। तपाईँहरू पनि घुम्न आउनुहोस् ताल तलैयामा। यो हाम्रै जिल्ला सुनसरीको इटहरी 2 को ताल तलैया हो है गाइस। ल तपाईँहरू घुम्न आउनुहोस् ल है त। फोरा बनाउनु भएको छ, ताल तलैयाको एउटा नमुना हो गाइस। हरियाली वरिपरि सबै चट्ट पारेर फुलहरू टक्क काट्नु भएको छ, तपाईँहरू देख्नुहुन्छ है, रमाइलो छ। हिँड्ने बाटोहरू दायाँ बायाँ चट्ट फुलहरू रोप्नु भएको छ, रमाइलो छ है। तपाईँहरू पनि भिजिट गर्नु हाम्रो ताल तलैयामा, welcome छ, तपाईँहरू सबैजनालाई स्वागत छ है त। कहाँबाट आएको नानीहरू? बेलबारी घुम्नुलाई आएको हो? ल रमाइलो लाग्यो हाम्रो ताल तलैया। ल फेरि आउनु है, सबै साथीहरूलाई भनेर घुम्न आउनु है फेरि फेरि है त। ल कति राम्रो रुख हो, हेर्दा सानो छ है, चिटिक्क परेको, मुनि सर्ट यस्तो हेर्दाखेरि तल देख्नुहुन्छ I love ताल तलैया। सरो फोटो खिच्नु भनेको पालो आएन है गाइस। ल
देखिन नि त नि ताल तलैया त नि।
ए देखिन्छ नि त। यो ताल तलैयाको केही रमाइलो दृश्यहरू यस्तो छ, यस्तो छ। यहाँ चाहिँ भ्यू टावर छ, टिकट काउन्टर पनि देखिरहेको छु, सायद टिकट काटेर चढ्नुपर्ने होला है गाइस। तरहराको भ्यू टावर ल है गाइस। पर पिकनिक स्पट हो है, टक्क पिकनिक स्पट देख्नुहुन्छ सबै, यो पिकनिक स्पट हो। उता पिकनिक खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ है गाइस। के हो सोल्टिनीले त ताल तलैया विकास तथा संरक्षण समिति इटहरी सुनसरी है, यो चाहिँ सुनसरीको इटहरीमा छ। चट्ट पारेर काष्ठी मूर्तिकलाको सानो चित्र देखियो, यो पनि कैद गर्नु मन लाग्यो गाइस है। यो ढुङ्गामा अनेक चित्रहरू कोपिया छ। नेपाली उचाले संसारमा लम्किन्छ, झुम्केरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। आमालाई समर्पण। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानबाट बनाउनु भएको रहेछ यो चाहिँ। यो के देख्नुभयो तपाईँले? म त केही बुझिनँ है। के को पाण्डुलिपि हो, मलेसियन सरकारले बनाएको देखियो है। यहाँ जहाँ चाहिँ मलेसियन उसले चाहिँ लेखेको देखियो है गाइस। ल हिम्मत नेम्बाङ झापालीले बनाउनु भएको छ है गाइस। ल वरिपरि यस्तो पोखरीले गइरहेको छ है। यो ताल तलैया चाहिँ तालै ताल भएको कारणले नै यसलाई ताल तलैया नाम राखेको हो।
जङ्गलको बिचमा सबै तालै ताल, जता पनि तालै ताल देख्नुहुन्छ है तपाईँहरू। वरिपरि खोला नाला जङ्गलको बिचमा तालै तालले घेरेको हुनाले यो ठाउँको नाम चाहिँ ताल तलैया राखेको विशेष सूत्रबाट थाहा पाएको छु गाइस। तपाईँहरू देख्नुहुन्छ दायाँ बायाँ जताततै तालै ताल मात्रै देख्नु भएको छ। ससाना बोटबिरुवाहरू राम्रो बोटिङहरू गरिरहनु भएको छ, रमाइलो देखेको छु गाइस। यता नि ल ताल तलैयामा चाहिँ यसरी बोटिङ भइरहेछ है गाइस। यसरी यो पनि भइरहेछ, सबै तालै ताल वरिपरि घेरेको छ। फाइनल्ली ताल तलैयाको घुमफिर सकेर चाहिँ अब चाहिँ म चाहिँ फर्किन लागेको छु। हेर्नुहोस् वरिपरि तालै तालले घेरेको जङ्गलको बिचमा रहेकोले गर्दा यसको नाम पनि ताल तलैया राखेको जस्तो लागिरहेछ मलाई चाहिँ। ल फाइनल्ली ताल तलैयाबाट बिदा मागेर चाहिँ म आफ्नो घरतिर फर्किँदैछु है। फेरि तपाईँहरू पनि घुम्न आउनुहोस्, यो ठाउँलाई रमाइलो छ। जस तपाईँहरू घुम्न आउनुभयो भने खासै पैसा लाग्दैन। नेक्स्ट टाइम फेरि आउने बाचाको साथ अहिले तपाईँहरू सामु बिदा माग्दैछु गाइज। तपाईँहरू आउनुहोस्, ताल तलैयामा घुम्नुहोस्, रमाइलो गर्नुहोस्, घुमेर जानुहोस् है गाइज। ल हस्, बाई गाइज। दुईवटा शालिग पनि राख्नु भएको छ, तपाईँ देख्नुहुन्छ शहीद महत जोशी र शहीद भूपेन्द्र कार्की। मुनि त धेरैजनाको नाम रहेछ, विशेष उहाँहरूको सायद योगदान होला केही, त्यही भएर चाहिँ यो उहाँहरूको शालिग चाहिँ टपमा राख्नु भयो होला है गाइस। ल मेरो मणि राई भ्लग्सलाई सबैले सब्सक्राइब गरी सपोर्ट गर्नु होला। फेरि तपाईँहरू सामु म यस्तै यस्तै भिडियो अरू अन्य भिडियोहरू पनि ल्याउने छु बाचाको साथ। आजलाई चाहिँ म तालतलैयाबाट तपाईँहरू सामु बिदा चाहन्छु है त। हस् त guys, bye, see you, love you. तालतलैयाको gate है। ल अब तालतलैया घुमफिर गरेर चाहिँ म चाहिँ इटहरीतिर झर्दैछु गाइस। ल तालतलैयालाई बिदा माग्दै हामी चाहिँ झार्यो है, अब इटहरीतिर झरियो। ल तालतलैयाको आज घुमफिर रमाइलो भयो है त। ल यता एउटा सानो चोक पनि छ। हेलो गाइज, के भयो मेरो छोरालाई कपाल ठाडो पारेको छ, याहु याहु गरेको छ, के भइरहेछ? ओ सुबुचुर राई, के भइरहेछ गा?
यति बेला चाहिँ बस्नुपर्छ है 4-5 दिन।
वरिपरि लेखेको छ टक्क पारेर यस्तो सर।
चार।
अगाडि चाहिँ इपिल्यान्ड देख्नु भएको छ है। फेरि यो ठाउँमा आएर फेरि अर्को भिडियो बनाउने छु म। अहिले त यो स्पेसल्ली यो स्विमिङको लागि हो। ऊ त अगाडिको पुलको मेरो एउटा टिकटक खुब भाइरल भएको थियो गाइज, हेर्नु है तपाईँहरू आएर अर्कोचोटि त्यही पुलमा टिकटक बनाउनु होला, भाइरल हुनेछ। स्पेसल्ली स्विमिङ मात्रै छ यो भित्र चाहिँ। आउनुहुन्छ भने यो पनि इटहरीमै पर्छ, मेरो घर नजिकै पर्छ, स्पोन्सर गरिदिन्छु म। इपिल्यान्ड तपाईँले देख्नुहुन्छ, इटहरीको तरहरामै पर्छ यो पनि गाइज। ल ह्याप्पी इपिल्यान्ड है गाइज। ल ठ्याक्कै यो मेन गेट चाहिँ। ल हस् त, नमस्ते।